हेलो, आशा गर्छु तपाईहरु सकुशल हुनुहुन्छ। म पनि मेरो जीवनमा रिजेक्सनको बाटो भएर गएको व्यक्तिको रूपमा आज म तपाईहरुको अगाडि छु अनि म मेरो जीवनमा भएको एउटा घटनालाई तपाईहरुको बीचमा राख्न चाहन्छु। केही सालहरू अगाडि मैले मेरो जीवनमा आशा गरेको युनिभर्सिटी जहाँनिर चाहिँ मैले धेरै कुराहरू गर्न सक्छु भन्ने सोचेर मैले एउटा रिसर्च प्रपोजल बुझाएको थिएँ। इन्टरभ्यू भयो, सबै कुराहरू राम्रो भएको थियो, तर मैले त्यहाँबाट रिजेक्सनको प्रत्युत्तर अथवा रेस्पोन्स मैले पाएँ, जसले गर्दाखेरि लगभग एक महिनासम्म म त्यो रिजेक्सनको बाटोमा भएर जानु पर्यो अनि मैले अर्को अप्सनहरू केही पनि पाएको थिएन। तर त्यो बिचमा पनि मैले परमेश्वरको विशिष्ट योजना अथवा परमेश्वरको अर्कै कुनै प्लान होला भन्ने कुरामा चाहिँ म भित्र विश्वास थियो अनि त्यसैले मलाई त्यो रिजेक्सनको पिरियडबाट, त्यो अवधिबाट चाहिँ मलाई निस्कनमा सहायता गर्यो। अनि आजको यो अङ्कमा हामी आउने दिनहरूमा यही विषयमाथि छलफल गर्न लागेका छौँ।